दर्शकबिन, सोनाम भाइलाई के भएको रहेछ भनेर सुनिता बहिनीले अपडेट दिइसक्नु भएको छ। बिचरा चक्कर लागेर रिङ्गेटा लागेर उनी बाथरुममा ढल्न पुगेका रहेछन्। अहिले उनी व्हिल चेयरको सहाराले उनी हस्पिटलमा ओहोरदोहोर गरिरहेका छन्। दर्शकबिन, यो हेर्नुहोस् जस्ताको तस्तै यो छोटो क्लिप।
के भएको रहेछ भन्दाखेरि चाहिँ अस्ति 4 दिन भइसक्यो अरे होइन, 4 दिन भइसक्यो अरे बाथरुममा लडेको, अनि रिङ्गटा चलेर रहेछ, अनि रिङ्गटा चलेर अनि लडेको रहेछ, अनि लडेपछि त घुँडामा चाहिँ घाउै घाउ, अनि त्यसपछि अनि हिँड्नै नसक्ने भएको रहेछ। 4 दिन भइसक्यो रहेछ स्कुल नगएको। त्यही भएर मलाई पनि अब अस्ति सुनेको थिएँ, अनि त्यही भएर टेन्सन लाग्यो के भएको रहेछ भनेर। अनि म चाहिँ आज बिहान हिँडेर चाहिँ काठमाडौँबाट हिँडेर अहिले भर्खर आइपुगेको, अनि अहिले हस्पिटल ल्याएको छु भाइलाई।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रोटाइले जोरले जो जो लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै दर्शकबिन आज पनि म आइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्ण मेरो यो युट्युबमा जोडिनु भएका मेरा मुटुहरूलाई एकमुष्ट स्वागत गर्दै म आइसकेको छु दर्शकबिन। र तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर। दर्शकबिन, हाम्रो सुनिता बहिनी जो चाहिँ सोनाम र समीर भाइ कि दिदी भनेर चिनिनुहुने उहाँ बहिनीले अत्यन्तै पुण्यको काम गरिराख्नु भएको छ। अहिले पछिल्लो समय अहिले उहाँले जानकारी दिनुभएको छ कि जो चाहिँ सोनाम भाइ चाहिँ टोइलेटमा चिप्लेर लडेर होइन, बिचरा घुँडैभरि घाउै घाउ होइन, बिचराको चाहिँ अहिले अब हिँड्ने अवस्था पनि नभएको कारणले गर्दाखेरि अहिले हस्पिटल लिएर जानुभएको छ। हिजो मात्र उहाँ लमजुङ जानुभएको थियो र अहिले उहाँ हस्पिटलमै हुनुहुन्छ। र सुनिता बहिनीले पछिल्लो अपडेट दिए अनुसार चाहिँ उहाँको चाहिँ जो सोनाम भाइको चाहिँ टोइलेटमा चिप्लेर लडिसकेपछि चाहिँ बिचरा भुँडाभरि घाउै घाउ होइन, त्यो खानापिना नरुच्ने, अब के भएर बिचरा कमजोरी भएर पो लडे कि के भएर लडे, बिचरा टेन्सनले लडे कि अथवा के भयो। हिजो अस्तिसम्म भर्खर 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 लगभग महिना दिनसम्म आफ्नै कान्छी आमासँग बसेका सोनाम भाइ अहिले आएर एकाएक आएर अहिले बिरामी परेका छन्। दर्शकबिन, बिचरा भाइको कोही आफन्तहरूले वास्ता नगर्नु भएको हो अथवा के भएको हो, बिचरा जताततै अब जे भए पनि जस्तो भए पनि हाम्रै सुनिता धिमाल बहिनीले हेरिराख्नु भएको छ, हेरविचार गरिराख्नु भएको छ सोनाम र समीर भाइको लागि। तर यति धेरै निर्दय पनि नहुनु क्या, आफ्नो बुवा आमा जस्तो भए पनि नातागोता जे भए पनि आफ्नो बुवा आमाले चाहिँ कमसेकम आफ्नो भनौँ जन्म दिएको होइन, ठिक छ, जन्म दिएको होइन भने पनि जे होस् कर्म त दिन सकिन्थ्यो नि त। बिचरा बिरामी हुँदाखेरि होइन, के भएको छ, कसो भएको छ, कस्तो रहेछ भनेर उहाँहरू पनि आएर चाहिँ हस्पिटलसम्म, हस्पिटलको शय्यासम्म चाहिँ लान सक्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। बिचरा के भएको हो, कस्तो भएको भनेर बुझ्नु चाहिँ आउनु पर्थ्यो जस्तो लाग्छ है मलाई। उहाँले अब हुन त उहाँको घरमा के छ कस्तो छ अवस्था अलिक गाह्रो भएर पनि होला, साह्रो भएर पनि होला आउनु नआउनु भएको, तर जस्तो जे भए पनि मलाई चाहिँ लाग्छ उहाँहरू आएर सहयोग गरिदिनु भएको भए अत्यन्तै राम्रो हुने थियो। बिचरा भाइ अहिले व्हिल चेयरमा चाहिँ आफ्नो दाजु समीरले आफ्नो भाइ सोनामलाई व्हिल चेयरमा डोर्याउँदै गरेको दृश्य देख्दाखेरि अति नै मलाई दुःख लाग्यो, अति नै नमिठो लाग्यो। बिचरा के गर्ने अब, सानैमा दुःख पाएका यी भाइहरू, सानैमा अत्यन्तै अति अति दुःख पाएका यी दुवै राम लक्ष्मण भाइहरूलाई भगवान्ले रक्षा गरून् दर्शकबिन। र जे जस्तो भए पनि हाम्रो सुनिता बहिनीले हेरिराख्नु भएको छ। सुनिता बहिनीले जस्तो जे दुःख कष्ट परे पनि उहाँलाई मुद्दा मामला जे लागे पनि उहाँ अहिले छोड्नु भएको छैन उहाँ भाइहरूको लागि। हस्पिटलमा गएर, हस्पिटल लगेर खर्च के कसो लाग्छ, कता लाग्छ, के उहाँले सहयोग उठाएर भए पनि सहयोग जे होस् हस्पिटलमा गरिराख्नु भएको छ। यो नै अत्यन्तै ठुलो कुरा हो, अत्यन्तै धर्म, यति ठुलो धर्म, यति धेरै पुण्यको काम हो कि दर्शकबिन, अत्यन्तै ठुलो काम हो यो। यस्तो काम कोही कसैले गर्न सक्छ जस्तो मलाई लाग्दैन। अहिलेको जमानामा चाहिँ मान्छेले आफ्नै मान्छे, आफ्नै दाजुभाइ दिदीबहिनीहरूले नि गर्दैनन्, आफ्नो घरभित्रै पऱ्यो भने पनि उहाँ रात दिन गएर खटेर चाहिँ यसरी गरिराख्नु भएको छ, जो चाहिँ उहाँहरूको रगतको मात्रै नाता छ। उहाँले सानैमा भेटेर लगेर पाल्नु भएको सोनाम र समीर भाइलाई जे जस्तो भए पनि उहाँले यसरी पालिराख्नु भएको छ, यसरी हेरविचार गरिराख्नु छ, केयर गरिराख्नु भएको छ होइन। त्यही कारणले दर्शकबिनहरू, तपाईँहरू सम्पूर्णले पनि साथ सपोर्ट सहयोग गरेरै यहाँसम्म पुर्याइयो, यहाँसम्म ल्याइएको हो सोनाम र समीर भाइलाई। तर हामीले बोल्दा पनि सोनाम र समीर भाइको बारेमा, सुनिता बहिनीको बारेमा बोल्दा पनि यहाँ धेरैजना हुनुहुन्छ कि यसरी किन बोलिदिनु भएको तपाईँ, किन साथ सपोर्ट गरिदिनु भएको, तपाईँहरूलाई पनि मुद्दा लाग्ला, मुद्दा हाल्छौँ भनेर उहाँहरूले धेरै यहाँभन्दा अगाडिको भिडियोमा भन्नुभएको थियो। तर त्यस्तो मुद्दा हाल्ने काम, त्यस्तो मुद्दा हाल्ने नै गरेर चाहिँ हामी बोलेका छैनौँ। र हामीले के को बारेमा बोलेका छौँ भने साथ सपोर्ट, भाइ बहिनीहरूको लागि साथ सपोर्टको लागि मात्रै हामीले बोलेका छौँ। त्यस्तो नराम्रो दृश्यले, नराम्रो तरिकाले हामीले कोही कसैलाई फसाउने, कोही कसैलाई चाहिँ घटिया सोचले, कोही कसैको चाहिँ रिस डाहा गरेर चाहिँ मैले चाहिँ कोही कतै त्यस्तो बोलेको भेट्नुभयो भने मेरो यो युट्युबमा भिडियो सबै छ, मैले सुरुबाट हालेको भिडियोहरू छन्, त्यो पनि हेर्नुहोला। जो एकजना हुनुहुन्थ्यो, उहाँको नाम नलिउँ मैले, उहाँले भन्दै हुनुहुन्थ्यो कि यस्तो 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 मुद्दा लाग्ला है तपाईँहरूलाई पनि भनेर भन्नुभएको थियो, मुद्दा हाल्छौँ हामी भन्नुभएको थियो। तर मुद्दा हाल्ने भिडियो, मुद्दा हाल्ने काम त्यस्तो त्यो रहेछ भने त्यहाँ हेर्नु होला है भिडियोमा। र साथ सपोर्टको लागि बोल्न चाहिँ जसले पाइन्छ, साथ सपोर्ट गर्न चाहिँ सबैले पाइन्छ दर्शकबिन। र अहिले जो चाहिँ हाम्रो समीर भाइले सोनाम भाइको केयर गरिराख्नु भएको छ आफ्नै भाइको, र यसरी नै सधैँभरि केयर गर्नुहोला भाइ भाइ, तपाईँहरू दुईजना मिलेर अगाडि बढ्नुहोला सधैँभरि। तपाईँहरूलाई भगवान्ले सदैव रक्षा गरून्, यसरी नै सधैँभरि अगाडि बढ्नुहोला। सुनिता बहिनी ब्याकग्राउन्डमा हुनुहुन्छ, हामी छौँ, तपाईँ दर्शकबिनहरू सम्पूर्ण हुनुहुन्छ ब्याकग्राउन्डमा, साथ सपोर्ट गरिदिने। र सबैले सोनाम समीर भाइको लागि साथ सपोर्ट गरेरै उहाँहरूलाई यहाँ माथिसम्म ल्याउन सफल भएको हो। यहाँ माथि ल्याउन चाहिँ यहाँसम्म आइपुग्नको लागि दर्शकहरूको हात, दर्शकरूपी भगवान जो सहयोगी मनहरूको हात चाहिँ एकदमै ठुलो हात छ। र उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यहाँसम्म साथ सपोर्ट एक छाक खाइ नखाइ चाहिँ उहाँहरूले सहयोग गरेर चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ। भाइहरू एकदम इमान्दार भएर चाहिँ पढाइ लेखाइ गरेर चाहिँ आफ्नो लक्ष्यमा पुग्नुपर्छ। यसरी बरालिएर यताउता हिँडेर घुमेर बिग्रेर जाँड रक्सी भाङ धतुरोमा लागेर चाहिँ हुँदैन। र अहिले अब जो चाहिँ सोनाम भाइ बिरामी हुनुभएको छ, यस्तो अवस्थामा भोलि गएर जसलाई जे पनि हुनसक्छ, जे बिराम पनि लाग्न सक्छ भोलि गएर हामी तपाईँ हामी सबैलाई, र भोलिको लागि पनि एकदमै सतर्क भएर हामी बस्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। र दर्शकबिन, सुनिता बहिनीले अहिले केयर गरिराख्नु भएको छ। लामो समय पछाडि सुनिता बहिनी गएर भेटघाट गरेर होइन, एकदम खुसी साथ गएर चाहिँ भाइहरूलाई, आफ्नो भाइ माइतीहरूलाई यसरी माया गरेर, यसरी साथ सपोर्ट गरेर अगाडि बढिराख्नु भएको छ। र सम्पूर्ण दर्शकबिनहरूले जो जो समीर भाइ सोनाम भाइको जो जो शुभचिन्तक हुनुहुन्छ, माया गर्ने जो जो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यहाँ नजिक काहीँ पाएक पर्ने ठाउँमा हुनुहुन्छ भने कृपया साथ सपोर्ट सहयोग गरिदिनु होला भाइहरूको लागि भन्दै दर्शकबिन, आजको यो मेरो भ्लग कटुवाल शिशिर भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू हेर्नको लागि साथ सपोर्ट गरिदिनु होला भन्दै आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। सोनामको समीर भाइको जय होस् र सोनाम भाइको स्वास्थ्य लाभको कामना भन्दै आजको vlog bye bye bye, see you next vlog.